हेलो नमस्ते। अहिले चाहिँ हामी यहाँ स्वयम्भूमा छु। यहाँ चाहिँ अब विशेष गरी परौठा चाहिँ एकदमै प्रख्यात छ। यहाँ अरू ठाउँभन्दा एकदम सस्तो, राम्रो, ताजा एकदम परौठाहरू पाइन्छन्। यहाँ एकजना हाम्रो दाइ, यहीँको अब दाइले चाहिँ अब परौठा एकदम मजासँग बनाउँदैछ। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम चाहिँ के होला?
मेरो प्रेम लामा।
अनि हजुरले अनि यो परौठा बनाउनु भएको कति भयो?
यो भयो 14-15 वर्ष भइसक्यो नि।
तपाईँले यति राम्रो परौठा बनाउनु हुँदो रहेछ, कहाँ सिक्नु भएको यसरी?
यो यहीँ होटल खोलेदेखि नै।
ए, परौठा चाहिँ एकदमै तपाईँको धेरै नै एकदम राम्रो लाग्छ। धेरैजना एकदम मैले पनि अब धेरै यहाँ खाएको छु। अनि यता वरिपरि अन्य ठाउँ भन्दाखेरि अलिकति सस्तो पनि, राम्रो पनि, ताजा पनि, एकदम मिठो लाग्यो, स्वादिष्ट पनि। त्यसै कारणले म प्रायः डेली जस्तो आउँछु। अनि ल सो हजुरले कस्तो लाग्छ यहाँको अब परौठा चियाहरू?
राम्रो छ, एकदम राम्रो।
एकदम राम्रो है, प्रायः अब तपाईँले डेली जस्तो आउनुहुन्छ नि त। ल सो बहिनी, तपाईँलाई कस्तो लाग्छ यहाँको परौठा?
राम्रो, एकदम मिठो भएर लिन आएको।
प्रायः डेली जस्तो आउनुहुन्छ। खाजा चाहिँ एकदम बिहानको खाजा हाम्रो यो परौठाले नै एकदम।
हजुर, म डेली बिहान बेलुका सधैँ यही।
हजुर हजुर। ल सो अनि यो खास के को, यो मैदाको कि आटाको?
यो आटा मैदा मिक्स हजुर, मिक्स।
आटा र मैदा मिसाएर बनाउँछ।
हजुर हजुर, आधा आटा आधा मैदा।
ए, त्यसरी बनाउँदा अलिक राम्रो। मैदा मात्रै पनि अलिकति नमिठो होला होइन? अनि दुवैजना।
आटा मात्रै अलिक फुट्ने क्या पराठा, अनि मिसाएपछि पराठा फुट्दैन नि।
हजुर एकदम। अनि यहाँ अरू के के पाइन्छ हजुरकोमा? यहाँ अब जस्तै परौठा, सेलरोटी,
पराठा, सुखा रोटी, पुरी, सेल, चाउमिन, थुक्पा,
ए यस खाजामा चाहिँ अब सबै कुरा पाइन्छ।
खाजामा सबै थोक पाउँछ।
यस राम्रो रहेछ। मैले पनि अब प्रायः यहीँ खान्छु, मेरो डेली जस्तै यतै हो खाने। अनि ल सो हजुर, हजुरको नाम के होला? ए, अनि हजुरले अब रोटी एकदम राम्रै पकाउनु हुँदो रहेछ। अनि एउटा परौठा कति पर्छ?
30 रुपियाँ।
30 रुपियाँ। यो 30 रुपियाँ एउटा परौठाले हामीलाई लगभग बिहानको खाजा चाहिँ हुने रहेछ।
यो भुँडो पराठा खाँदा खाँदै हामी
परौठा खाएर मोटा म पनि मोटाइसक्यो।
हाम्रो
ल अब तपाईँहरू जो कोही पनि यता स्वयम्भूतिर आउनुभयो भने ठ्याक्कै लोकेसन चाहिँ यहाँ गुरु रिम्पोछेको ठुलो एउटा मूर्ति छ, त्योभन्दा अलिकति 1 मिनट जति यता आएपछि यहाँ ठ्याक्कै यहाँ देब्रे साइडमा चाहिँ तातो तातो परौठाहरू सेलहरू पकाएको हुन्छन्। तपाईँ एकदम आउन सक्नुहुन्छ खानुलाई। अनि परौठा यहाँ खाने मात्रै नभएर कतिपय प्याकिङ गरेर लानुहुन्छ। अनि तपाईँलाई यो परौठा कस्तो लाग्छ दिदी? त्यहाँको परौठा मिठो छ?
ए मिठो लाग्छ।
अनि ल बहिनी, तपाईँ यहाँको होटलको होइन?
यता होला। हो,
अनि दिनमा चाहिँ कतिवटा चाहिँ जान्छ होला हाम्रो परौठा? 100-200वटा जान्छ होला।
जान्छ नि, धेरै जान्छ नि।
ए, धेरै जस्तो त मान्छेले अब 4-5वटा 5-10वटा प्याकिङ गरेर लाँदा चाहिँ यो चाहिँ एकदम राम्रो रहेछ।
अँ
एकदम सस्तो पनि, राम्रो पनि, ताजा पनि, अन्त ठाउँभन्दा अलि राम्रो रहेछ। अनि तपाईँहरू जो कोही अब स्वयम्भू आउँदाखेरि चाहिँ अब टक्क बिहान कति बजी खोल्नुहुन्छ?
5 बजी।
5 बजीदेखि बेलुका?
हजुर, बेलुका 10 बज्छ।
5 बजी बेलुका 8-9 बजीसम्म।
भनेपछि बिहान 5 बजीदेखि लिएर बेलुका 8-9 बजीसम्म चाहिँ यहाँ खुल्छन्। तपाईँहरू आउँदाखेरि अब यसरी चाहिँ यो सेल रोटी, परौठा, अनि यो पुरी, अनि सुक्खा रोटी, चिया, तरकारीहरू चाहिँ एकदम सुपथ मूल्यमा पाइन्छ। सस्तो, राम्रो, ताजा एकदम खाजाको लागि चाहिँ यहाँ आउनु होला। एकदमै यो स्वयम्भूको सबैभन्दा विशेष गरी परौठा चाहिँ एकदमै फेमस छ यहाँको। एक दुईवटा परौठा नखाए चाहिँ अब चित्तै बुझ्दैन मलाई पनि है। ल
पराठा सबैले मन पराइदिनु भएछ।
अन्त के भन्न चाहनुहुन्छ तपाईँहरू दर्शकहरू अथवा तपाईँको ग्राहक कस्टमरहरूलाई?
पराठा मन पराउनु हुनेहरू ग्राहकहरू सबै साथीहरू आउनुहोला खानलाई, त्यही भन्न चाहन्छु।
तपाईँ भन्नुभयो अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो ग्राहकहरूलाई?
ग्राहकहरूलाई पराठा मन पराइदिएकोमा धेरै धेरै धन्यवाद र ताजा ताजा फेरि फेरि आउनु होला।
फेरि फेरि आउनु होला। सधैँ। हस्, धन्यवाद। लसु लसु ल।